परिक्षा सञ्चालन र नतिजा प्रकाशनमा ढिलाइ भएको भन्दै त्रिभुवन विश्वविद्यालय अन्तर्गतको बीएससी सीएसआईटी तहका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। बीएससी सीएसआईटी 4 वर्षभित्र सम्पन्न हुने कोर्स भए पनि त्रिवीको परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा हुने ढिलाइले निर्धारित समयमा सम्पन्न हुन नसकेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। विद्यार्थीहरूले शनिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गर्दै परीक्षाको समयमा नै सञ्चालन गर्नुपर्ने र नतिजा एक महिनाभित्रै प्रकाशित गर्नुपर्ने माग गरेका छन्। 4 वर्षमा सम्पन्न हुने कोर्सलाई विश्वविद्यालयको लापरवाहीका कारण 5 वर्षभन्दा बढी समय लाग्दा आफ्नो भविष्य नै अन्यलमा परेको उनीहरूले बताएका छन्। सीएसआईटी तहको अध्ययन सेमेस्टर प्रणालीमा गर्न पाइने भएपछि हौसिएका विद्यार्थीहरूले अहिले त्रिभुवन विश्वविद्यालयकै कारण पीडित बन्न बाध्य भएको गुनासो गरेका छन्।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत IOST Institute of Science and टेक्नोलोजीको जुन सीएसआईटी विषय छ, त्यसमा त्रिभुवन विश्वविद्यालयले एकैचोटि 1000 हुँदै आएको इक्जाम शुल्कलाई 150% ले बढाएर 2500 पुर्यायो र हरेक इलेक्टिभ विषयलाई 2500 पुर्यायो। त्यस लगत्तै हाम्रो अर्को मागहरू भनेको तपाईँको 4 वर्ष सिस्टम प्रणालीमा लगभग 5 वर्ष त खेरै जाने भयो, 6 महिनाको सेमेस्टर चाहिँ 9 महिना लाग्ने भयो, छोराछोरी जन्मिँदा पनि रिजल्ट नआउने भयो यहाँ, होइन? त्यस लगत्तै हाम्रो चाहिँ 6 महिनाको सेमेस्टर अर्को सेमेस्टर सकिँदा रिजल्ट ग्यारेन्टी गर्नु पर्यो। रिजल्ट ग्यारेन्टी गरे लगत्तै पूरक परीक्षाको पनि व्यवस्था गर्नु पर्यो। अहिले त हामीले यो परीक्षा दियो, 1 वर्षपछि रिजल्ट आउँछ, त्यसको 1 वर्षपछि नयाँ भाइ बहिनीहरूसँग बस्दै जाँच दिइरहेछौँ, पूरक परीक्षाको व्यवस्था छैन, जथाभावी सम्बन्धन दिइरहेको छ र पैसाको खेलवाड भइरहेछ, यहाँ कुनै स्कलरसिपको व्यवस्था छैन।
विद्यार्थीहरूले यसअघि बढाइएको 15% शुल्क खारेज गर्नुपर्ने तथा ब्याक पेपरका विद्यार्थीहरूलाई छुट्टै परीक्षाको व्यवस्था गर्न पनि माग गरेका छन्।